कार्यक्रम बाटो सत्य र जीवन हेरिरहनुभएका सबै दर्शकहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह तथा अभिवादन। परमेश्वरले आज हामीलाई अर्को एउटा नयाँ दिन दिनुभएको छ, जुन दिनमा हामी परमेश्वरको पवित्र वचनबाट मनन गर्न सक्छौँ र परमेश्वरको इच्छा हाम्रो जीवनमा के छ त्यसलाई जान्न र बुझ्न सक्छौँ। र आजको कार्यक्रमको लागि जो वचन छ यो चाहिँ मैले प्रकाशको पुस्तकबाट ल्याएको छु। 14 अध्यायको 6 पदमा म सबभन्दा पहिले पढ्न चाहन्छु, त्यसपछि हामी अगाडि बढेर केही मनन गर्नेछौँ। र पवित्र बाइबलमा लेखेको छ यहाँनिर प्रकाश 14:6मा, अनि अर्को स्वर्गदूतलाई मध्य आकाशमा उडिरहेको मैले देखेँ, पृथ्वीमा रहने हरेक जाति, कुल, भाषा र मानिसहरूलाई घोषणा गर्ने अनन्त सुसमाचार तिनीसित थियो। यो पवित्र वचनमा लेखिएको कुरो के छ भनेदेखि संसारभरि रहेका हरेक मानिसहरूलाई घोषणा गर्ने अनन्त सुसमाचार एकजना स्वर्गदूतको हातमा देखेका छन्। दर्शन देख्ने व्यक्तिले, उनको नाम यूहन्ना हो, यूहन्नाले देखेको यो दर्शन हो। र के छ भनेदेखि प्रभु येशू ख्रीष्ट जब आउनुभयो उहाँले सुसमाचार लिएर आउनुभयो। अनि सुसमाचार भनेको एउटा असल खबर हो, जुन चाहिँ सुसमाचारले कसैको खराबी गर्दैन, नराम्रो गर्दैन। सुसमाचार जब हामी भन्छौँ त्यो राम्रो असल खबर हो। पवित्र बाइबलमा हामी पाउँछौँ सुसमाचारको विषयमा थुप्रै ठाउँमा लेखिएको छ, तर यो ठाउँमा अनि अरू केही ठाउँमा चाहिँ के भनिएको छ भने अनन्त सुसमाचारको कुरा गरिएको छ, भनेको त्यो सधैँ रहिरहने सुसमाचारको कुरा गरिएको छ। र यो सुसमाचारको घोषणा गर्नका लागि, सुसमाचार प्रचार गर्नका लागि परमेश्वरले सबभन्दा पहिले प्रभु येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो। प्रभु येशू ख्रीष्ट आफैले सुसमाचारको घोषणा गर्नुभयो, मानिसहरूलाई भन्नुभयो पापले लादिएका हो, दबिएका हो, तिमीहरू म कहाँ आओ, तिमीहरूले विश्राम पाउनेछौ, मेरो भारी हलुङ छ, मेरो जुवा सजिलो छ। अनि जतिले विश्वास गरेका छन्, उहाँ कहाँ आएका छन्, उनीहरूले त्यसको अनुभव पनि गरेका छन्। अनि त्यसपछि जब येशू ख्रीष्ट स्वर्ग आरोहण हुनुभयो, 33 वर्षसम्म सेवा गरिसकेपछि जब उहाँ स्वर्गारोहण हुनुभयो, त्यसपछि यो सुसमाचारको घोषणा गर्ने काम उहाँले मण्डलीलाई दिनुभयो। मण्डली, प्रभु येशू ख्रीष्टले सुरु गर्नुभएको मण्डलीलाई दिनुभयो, चेलाहरूलाई दिनुभयो सुसमाचार घोषणा गर्नका लागि। वास्तवमा उहाँले चेलाहरूलाई दुई दुईजना गरेर पठाउनु पनि भयो, तिमीहरूले गएर सुसमाचार प्रचार गर भनिकन पठाउनु भयो, तिमीहरूले रोगीहरूलाई निको पार भनेर पनि पठाउनु भयो, इत्यादि कुरा उहाँले गर्नुभयो। र यो सुसमाचार प्रचार गर्ने काम आफैले गरिसक्नु भएपछि उहाँले मण्डलीलाई अनि चेलाहरूलाई यसको जिम्मा दिनुभयो। तर एउटा यस्तो समय पनि आउँदैछ जुन समयमा चाहिँ यो अनन्तको सुसमाचार जो छ यो स्वर्गदूतको हातमा पुग्छ। किनभने यहाँ लेखिएको छ यो पृथ्वीमा रहने हरेक जाति, कुल, भाषा र मानिसहरूलाई घोषणा गर्ने अनन्त सुसमाचार तिनीसित थियो भनेर लेखिएको छ। तिनी भनेको यहाँ स्वर्गदूत हो, उनीसँग यो सुसमाचार उनको हातमा पुगेको छ। त सुसमाचार जो अहिले मण्डलीलाई दिएको छ, विश्वासीलाई दिएको छ, अनि त्यो चाहिँ ख्रिस्टियानहरूलाई मात्रै भन्ने पनि बुझ्नु हुँदैन हामीले, किनभने तपाईँ जसले अहिलेसम्म विश्वास गरेको छैन, तपाईँले विश्वास गरेर प्रभु येशूलाई ग्रहण गर्नुभयो भने तपाईँले पनि यो सुसमाचार प्रचार गर्न सक्नुहुन्छ, तपाईँले त्यो अधिकार पाउन सक्नुहुन्छ तपाईँले, किनभने आफूले पाएको असल समाचार तपाईँले अरूलाई बताउन सक्नुहुन्छ। र सुसमाचार प्रचार गर्ने अब काम कसको हो त भन्दाखेरि तपाईँ अनि मेरो हो। तपाईँ र मैले सुसमाचार प्रचार गर्ने काम गर्नुपर्छ। जबसम्म हामीले सुसमाचार प्रचार गर्ने काम गर्दैनौँ तबसम्म मानिसहरू आत्मामा मरिरहेकै हुन्छन् अनि संसार छोडेपछि उनीहरूले स्वर्गको बाटो पाउँदैनन्। किनभने सुसमाचारमा के भनिएको छ भने, सुसमाचारमा भनेको छ प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नेले उद्धार पाउनेछ। अनि जबसम्म हामी सुसमाचार सुनाउँदैनौँ मानिसहरूले त्यसको विषयमा बुझ्दैनन्, थाहा हुँदैन, जहाँ ज्ञान हुँदैन उनीहरूलाई, अनि प्रभु येशूलाई विश्वास गर्ने मौकै उनीहरूलाई हुँदैन। त्यसले गर्दा यो सुसमाचार प्रचार गर्ने काम हाम्रो हो। पवित्र बाइबलमा प्रभु येशूले मर्कुसको 16 अध्यायमा भन्नुभयो, 15, 16, 17 पददेखि अगाडिसम्म उहाँले के भन्नुभयो भने सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउँछन्, जसले विश्वास गर्दैनन् उनीहरू दोषी ठहरिन्छन् भनेर प्रभु येशूले भन्नुभयो। उहाँले यो पनि भन्नुभयो कि विश्वास गर्नेहरूमा यी चिन्हहरू हुनेछन्, तिनीहरूले मेरो नाममा भूतहरू धपाउनेछन्, नयाँ भाषाहरू बोल्नेछन्, उनीहरूले बिरामीहरूमाथि हात राख्नेछन् अनि उनीहरू निको हुनेछन्। अनन्तको सुसमाचार जब तपाईँ र मैले मानिसहरूलाई सुनाउँछौँ, उहाँहरूले विश्वास गर्नुहुन्छ, उहाँहरूको उद्धार हुन्छ। जसरी हाम्रो उद्धार भएको छ, तपाईँको मेरो उद्धार भएको छ। अनि त्यति मात्रै होइन, अलि अगाडि गएर प्रभु येशूले के भन्नुभयो भनेदेखि तिमीहरूले गएर सारा संसारका मानिसहरूलाई चेला बनाऊ अनि जे जे मैले तिमीहरूलाई सिकाएको छु त्यो कुरो उनीहरूलाई पनि सिकाऊ। अझै अगाडि उहाँले भन्नुभयो, विश्वास गर्नेहरूलाई पिता, पुत्र, पवित्र आत्माको नाउँमा बप्तिस्मा दियो। यो आदेश, यो हुकुम प्रभु येशू ख्रीष्टले गर्नुभएको छ। र पहिलो कुरो हामी हेर्दैछौँ पहिलो बुँदामा, त्यो के छ भने सुसमाचार प्रचार गर्ने जिम्मा तपाईँ र मेरो हो। अझै अगाडि हामी बढ्छौँ। अनन्तको सुसमाचारमा सबैको उद्धारको प्रबन्ध गरिएको छ। पहिलो तिमोथीको 2 अध्यायको 4 पदमा लेखिएको छ, के लेखेको छ भनेदेखि सबैले उद्धार पाउन् र परमेश्वरको उद्धारको ज्ञानमा आउन् भन्ने उहाँ इच्छा गर्नुहुन्छ। सबैले मुक्ति पाउन् अनि परमेश्वरको सही शिक्षामा, ज्ञानमा आउन् भन्ने उहाँले इच्छा गर्नुहुन्छ। त्यसले गर्दाखेरि यो सुसमाचार, यो अनन्तको सुसमाचारमा चाहिँ सबैको उद्धार सम्भव छ। तपाईँ जोसुकै किन नहुनुहोस्, तपाईँ कति धर्म नमान्ने हुनुहुन्छ, कति मान्ने हुनुहुन्छ, कति परमेश्वर छैन मान्ने पनि हुनुहुन्छ होला, कति विभिन्न अरू धर्म मान्ने हुनुहुन्छ होला। मैले धर्मको कुरा गरिरहेको छैन, मैले अनन्तको सुसमाचारको कुरा गरिरहेको छु। प्रभु येशू ख्रीष्टको सुसमाचार जो तपाईँले सुनिराख्नु भएको छ, यदि विश्वास गर्नुभयो भनेदेखि तपाईँको उद्धार हुन्छ। तपाईँ जहाँ भए पनि, जोसुकै भए पनि तपाईँको उद्धार हुन्छ। अनि यो सुसमाचार यस्तो सुसमाचार हो कि संसारका सबै मानिसहरूले सुन्नुपर्छ। मत्तीको 24 अध्यायको 14 पदमा लेखेको छ, संसारको अन्तसम्म यो सुसमाचार प्रचार गरिनेछ अनि मात्रै प्रभु येशू ख्रीष्ट आउनुहुन्छ। तपाईँलाई याद छ, प्रभु येशू आउनुहुन्छ हामीलाई लिनका लागि, तर कति बेला? जति बेला तपाईँ र मैले अनन्तको सुसमाचार मानिसहरूलाई दिइसक्छौँ तब उहाँ आउनुहुन्छ। दोस्रो बुँदामा अनन्तको सुसमाचार प्रचार गर्न लजाउनु हुँदैन। हामी कतिजना लजाउँछौँ, कतिजना त बाइबल बोकेर हिँड्न पनि लाज लाग्छ, चर्च गएको हो भन्न पनि सायद लाज लाग्छ होला, तर हामी लजाउनु हुँदैन। पावलले यहाँनिर भनेका छन् रोमी 1 अध्यायको 16 पदमा, सुसमाचारसँग म लजाउँदिनँ, म शर्माउँदिनँ, किनभनेदेखि यो उद्धार पाउनेहरूको लागि परमेश्वरको सामर्थ्य हो। पवित्र बाइबलको पहिलो कोरिन्थीको 1 अध्यायको 18 पदमा लेखेको छ, सुसमाचार क्रुसको कथा भनेको छ त्यहाँ। क्रुसको कथा उद्धार पाउनेहरूको लागि परमेश्वरको सामर्थ्य हो, तर नाश हुनेहरूको लागि यो मूर्खता हुन पनि सक्छ। त्यसैले गर्दा यो सुसमाचार यदि तपाईँले सुन्नुहुँदैछ भनेदेखि तपाईँले विश्वास गर्नुहोस्, मूर्ख बन्नु हुँदैन। हामी, तपाईँ र म मूर्ख बन्नु हुँदैन। बुद्धिमानी भएर परमेश्वरको आदेशलाई, सुसमाचारलाई जो घोषणा गरिएको छ त्यसलाई सुनेर त्यसमा हामीले विश्वास गर्नुपर्छ। पावलले यो पनि भन्छन् कि मैले सुसमाचार सुनाइन भने मलाई धिक्कार भनेर पहिलो कोरिन्थी 9 अध्यायको 16 पदमा उनले भनेका छन्। यसले गर्दाखेरि यो सुसमाचार हामीले प्रचार गर्नुपर्छ अनि सुसमाचार प्रचार गरेर हामीले मानिसहरूलाई प्रभुमा जित्नुपर्छ। अब यो सुसमाचार भनेको चाहिँ के हो त भन्दाखेरि यो सुसमाचार भनेको अनुग्रहको सुसमाचार हो। प्रेरित 20 अध्यायको 24 पदमा लेखेको छ, यो अनुग्रहको सुसमाचार हो जो तपाईँ र मलाई दिएको छ। तपाईँ र मैले सुन्नुपर्छ, सुनाउनुपर्छ, किनभनेदेखि यो सुसमाचारद्वारा नै हामीले उद्धार पाउन सक्छौँ, यसमा विश्वास गरेर, किनभने यो अनुग्रहको सुसमाचार हो। अर्कोतिर चाहिँ यो शान्तिको सुसमाचार हो।
आज मानिसहरू अशान्तिमा छन्, बेचैनमा छन्, लडाईँ झगडा, चारैतिर समस्याहरू। तर यो सुसमाचारद्वारा तपाईँको जीवनमा प्रभुले शान्ति ल्याउन चाहनुहुन्छ। एफिसी 6 अध्यायको 15 पदमा लेखेको छ, यो सुसमाचार अनन्तको सुसमाचार शान्तिको सुसमाचार हो। अनि यो सुसमाचार अघि नै मैले भने यो उद्धारको पनि सुसमाचार हो। एफिसी 1:13 पदमा लेखेको छ, उद्धार पाउने, पापबाट छुटकारा पाउने, रोगबाट छुटकारा पाउने, शैतानको बन्धनबाट छुटकारा पाउने पूर्ण उद्धारको सुसन्देश पनि यो सुसमाचार हो भनेदेखि पवित्र बाइबलको 2 कोरिन्थीको 4:4 लेखेको छ, यो चाहिँ महिमाको सुसमाचार हो। तर तपाईँलाई याद छ यही बाइबलको पदमा के लेखिएको छ भनेदेखि यो महिमाको सुसमाचार मानिसहरूमा नचम्कोस् भनेर शैतानले मानिसहरूको आँखालाई अन्धा बनाइदिएको छ। शैतान जो परमेश्वरको विरोधी हो, तपाईँको विरोधी हो, मेरो विरोधी हो, कोही कोही बेला हाम्रो आँखालाई अन्धा बनाइदिन सक्छ यो महिमा हामी कहाँ नचम्कोस् भनेर। तर तपाईँ र मैले ध्यान गर्नुपर्छ, होसियारी हुनुपर्छ, अनि निश्चय नै प्रभु येशूको महिमा तपाईँ र मेरो जीवनमा चम्किन्छ जब हामी यो सुसमाचार सुन्छौँ, विश्वास गर्छौँ र प्रभु येशूलाई ग्रहण गर्छौँ। यो अनन्तको सुसमाचार जो छ, तेस्रो बुँदामा अनन्तको सुसमाचार प्रचार गर्ने ढोका खुला छ। प्रकाशको पुस्तकको 3 अध्यायको 7 र 8 पदमा लेखिएको छ, तिमीहरूको अगाडि मैले ढोका खुला राखिदिएको छु। तपाईँले सुसमाचार प्रचार गर्नका लागि डराउनु पर्दैन, तपाईँ हताश हुनु पर्दैन, किनभने परमेश्वरले हाम्रो जीवनमा, हाम्रो देशमा, अरू देशमा पनि सुसमाचार प्रचार गर्नका लागि ढोका सधैँ खुला राख्नु भएको छ। पवित्र बाइबलको यशायाको 54 अध्यायको 2 र 3 पदमा लेखेको छ, तिमीहरूका डोरी तन्काइउन्, भनेको तिमीहरू टाढा टाढासम्म गएर सुसमाचार प्रचार गर। अनि जब हामी हाम्रो डोरीलाई तन्काउँछौँ, हाम्रो पाल तन्काउँछौँ, जब हाम्रो क्षेत्रलाई हामी बढाउँछौँ, के हुन्छ? परमेश्वरको सुसमाचार हामी भित्र हुन्छ अनि त्यो सुसमाचार लिएर हामी संसारभरि जान सक्छौँ। किनभने तपाईँ र मेरो लागि प्रभु येशूले बाटो खोलिदिनु भएको छ, ढोका खुला राखिदिनु भएको छ। सुसमाचार प्रचारको काम जो छ गर्नुपर्ने, त्यो तपाईँ र मैले त गर्नुपर्छै पर्छ, तर जो हामीसँग छैनन् अथवा जसले प्रभुलाई चिनेका छैनन् उनीहरूलाई पनि प्रभु चिनाएर उनीहरूद्वारा पनि हामीले सुसमाचार प्रचार गर्नुपर्छ। यदि तपाईँले सक्नुहुन्छ भने तपाईँ आफै जान सक्नुहुन्छ, जुन चाहिँ सधैँ सम्भव छैन। हरेक गाउँमा, हरेक ठाउँमा, हरेक सहरमा, हरेक व्यक्तिलाई एउटा मान्छे गएर सुसमाचार सुनाउनु सम्भव छैन। त्यसले गर्दा तपाईँले अरूहरूलाई पनि उत्साहित गर्नुपर्छ सुसमाचार सुनाउनका लागि। पवित्र बाइबलको रोमीमा 10 अध्यायको 8 देखि 13 पदमा लेखेको छ, सुसमाचारमा उद्धार छ, प्रभुको नाम पुकार्ने जतिले उद्धार पाउँछन्, मुक्ति पाउँछन्। अनि निश्चय नै तपाईँ र मैले यदि विश्वास गर्छौँ, उहाँको नाम पुकार्छौँ भने हामीले मुक्ति पाएका हुन्छौँ। अनि त्यति मात्र होइन, तपाईँले अरूलाई पनि समावेश गरेर तपाईँ जान सक्नुहुन्छ, ठिक छ, तपाईँ कतिजना जान सक्नुहुन्छ, व्यापार जान सक्नुहुन्न पनि, त कोही व्यापारमा हुनुहुन्छ, कोही व्यस्त हुनुहुन्छ, तपाईँले के गर्न सक्नुहुन्छ? तपाईँले कसैलाई पठाउन सक्नुहुन्छ, कसैको गाडी भाडा दिएर होला, कसैलाई अरू सहयोगहरू गरेर होला, उत्साह दिएर होला, तालिम दिएर होला, तपाईँले मानिसहरूलाई सुसमाचार सुनाउनका लागि पठाउनुपर्छ। किनभने यो अनन्तको सुसमाचार, यदि तपाईँले प्रभुलाई चिन्नु भएको छ भने, तपाईँसँग आफ्नो हातमा बाइबल छ भने पढ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ भनेदेखि यो सुसमाचार तपाईँको हातमा छ, यसलाई तपाईँले त्यतिकै राख्नु हुँदैन। त्यसको लेखा परमेश्वरले लिनुहुन्छ, मसँग पनि लिनुहुन्छ, तपाईँसँग पनि लिनुहुन्छ। त्यस कारणले गर्दाखेरि सुसमाचार प्रचार गर्ने काम हामीले गर्नुपर्छ, हाम्रो काम हो यो। अनि सुसमाचार प्रचार कसरी गरिन्छ त? अघि नै मैले भने, तपाईँले कसैलाई पैसा दिएर पनि पठाउन सक्नुहुन्छ, भनेको प्रभु पाएको मानिसलाई, चिनेको मान्छेलाई, जसलाई सुसमाचार प्रचार गर्ने बोझ छ, दर्शन छ, चाहन्छन् उनीहरूले भनेदेखि तपाईँले उनीहरूलाई आर्थिक सहयोग गरेर, उत्साह दिएर, तालिम दिएर पनि पठाउन सक्नुहुन्छ। तर अर्को एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने, तपाईँले प्रभुलाई पाइसकेपछि तपाईँको दशौं अंश र भेटीमा तपाईँ विश्वासयोग्य हुनुपर्छ। पवित्र बाइबलमा मलाकीको 3 अध्यायमा लेखेको छ, 8 देखि 11 पदसम्म यो लेखेको छ, कि तिमीहरूले आफ्नो सबै दशवांश र भेटी मेरो भण्डारमा ल्याऊ, ताकि मेरो भण्डारमा प्रशस्त खानेकुरा होस्। त्यो भनेको के हो? त्यो भनेको यो हो कि तपाईँको कमाइको दसवां अंश र अरू भेटीहरू अथवा दसौँ अंशभन्दा पनि बढी, दसौँ अंश भनेको 10 भागमा एक भाग तपाईँले प्रभुलाई दिन चुक्नु हुँदैन। अनि त्यो भेटी तपाईँले मण्डलीमा ल्याउनुपर्छ, मण्डलीको कोषमा त्यो हुनुपर्छ, ताकि मण्डलीले कसलाई पठाउने, कहाँ त्यो प्रयोग गर्ने, कहाँ न बाइबल किन्नु पर्ने हो कि, न पत्र पत्रिका छपाउनु पर्ने हो कि, टेलिभिजन रेडियोद्वारा सन्देश दिनुपर्ने हो कि, कहाँ खर्च गर्नुपर्ने हो, मण्डलीले बुद्धिमत्ता साथ त्यसलाई प्रयोग गर्नेछ। आमेन। र मलाई लाग्छ कि तपाईँ र मैले यो कुरो जान्नुपर्छ। सुसमाचार प्रचार गर्ने काम हाम्रो हो। अनन्तको सुसमाचार हाम्रो हातमा छ। मैले तपाईँलाई बताएँ कि प्रभु यीशु ख्रीष्टले पहिले त्यो सुसमाचार अनन्तको प्रचार गर्नुभयो, त्यसपछि मण्डली र चेलाहरूलाई त्यो जिम्मा दिनुभयो। र अब चाहिँ हामीले के गर्नुपर्छ भने हामीले सुसमाचार प्रचार गर्नुपर्छ। अनि त्यसपछि यो अनन्तको सुसमाचार प्रचार गर्ने ढोका खुला छ। अनि त्यस कारणले गर्दाखेरि अहिले नै सुसमाचार प्रचार गर्नका लागि हामी अग्रसर हुनुपर्छ, अगाडि बढ्नुपर्छ। परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ। आजको सन्देशलाई म यहीँसम्म राख्दछु, तर यहाँबाट बिदा हुनभन्दा अगाडि म तपाईँसँग मिलेर प्रार्थना गर्न चाहन्छु। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन्छु कि आजको यो सुन्दर समयमा तपाईँको अनन्तको सुसमाचारको सन्देश प्रभुजी तपाईँका मानिसहरूलाई दिने मौका मैले पाएको छु। लाखौँ लाख मानिसहरूले जब यो कार्यक्रम हेर्नु हुनेछ, यो सन्देशलाई सुन्नुहुनेछ, नासरतको यीशुको नाउँमा म प्रार्थना गर्दछु कि यो अनन्त जीवनको रहस्य उहाँहरूलाई बुझ्न दिनुहोस्, सबैलाई बुझ्न दिनुहोस्। प्रभुजी, तपाईँलाई चिनेकाहरू नचिनेकाहरू पनि, विशेष गरिकन जसले प्रभु तपाईँलाई चिन्नु भएको छैन, म उहाँहरूको लागि यति बेला प्रार्थना गर्छु। तपाईँलाई चिन्ने मन दिनुहोस्, हृदय दिनुहोस् प्रभुजी, त्यो विचारधारा तपाईँले हालिदिनुहोस् तपाईँको महिमाको लागि। म अहिले यति बेला प्रार्थना गर्छु, यदि कोही बिरामी हुनुहुन्छ, रोगी हुनुहुन्छ, प्रभुजी दुःखमा परिराख्नु भएको छ, धेरै वर्षदेखि दुःख पाइराख्नु भएको छ होला, यीशुको नाउँमा हरेक रोग बिमारको आत्मालाई म बाँध्दछु, नष्ट गर्दछु र निकाल्दछु। हरेक व्यक्ति जसले यो कार्यक्रम आज हेरिरहनु भएको छ, उहाँको चङ्गाईको लागि, छुटकाराको लागि, निको हुनका लागि म वचन बोल्दछु। तपाईँले प्रार्थना सुन्नुभएको लागि, अनन्त सुसमाचारको रहस्य बताउनु भएको लागि र बिरामीहरूलाई निको पार्नु भएको लागि धन्यवाद छ। र जसले पापमा जीवन बिताइरहनु भएको छ उहाँहरूको छुटकाराको लागि पनि म प्रार्थना गर्छु। पापबाट पनि तपाईँले छुटकारा दिनुहोस्। प्रार्थना सुन्नुभएको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरले तपाईँलाई आशिष दिउन्। हामी फेरि भेट्नेछौँ। परमेश्वरको अनुग्रह तपाईँसँग सदा सर्वदा बनिरहोस्। आमेन।